नक्खु कारागारमा रासोपाका सभापति रवि लामिछानेलाई 400 कैदीबन्दी भएको कोठामा राखियो। पहिलो रात रवि लामिछानेका लागि सुखद नरहेको जानकारी। लामिछानेको सुरक्षा र स्वास्थ्यलाई ख्यालमा राखेर आजबाट उपयुक्त स्थानमा राखिने कारागार प्रशासनको भनाई। कुवेतमा विषादीयुक्त मदिरा सेवन गर्दा 11 जना नेपालीको मृत्यु। विषाक्त मदिरा सेवनका कारण अन्य 40 नेपाली बिरामी भई अस्पताल भर्ना भएको नेपाली दूतावासद्वारा जानकारी। बिरामीमध्ये केहीको अवस्था गम्भीर रहेको र कतिपय सामान्य अवस्थामा रहेको खबर प्राप्त। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले मागे परराष्ट्र मन्त्री आर्जु राणा देउवाको राजीनामा। मन्त्री राणाले इजरायलमा हमासको बन्धकमा परेका विपिन जोशीको उद्धारका लागि पहल गर्न नसकेको शाहीको आरोप। मन्त्रालयका कर्मचारीहरूको पनि शाहीले गरे कडा आलोचना। उनीहरूमा कूटनैतिक ज्ञानको अभाव रहेको जिकिर। प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटका क्रममा भारतीय विदेश सचिव विक्रम मिश्री उपरखुट्टी लगाएर बसेको तस्बिर सामाजिक सञ्जालमा भाइरल। प्रधानमन्त्री ओलीको हैसियतमाथि उठ्यो प्रश्न। दुई दिने भ्रमणका लागि नेपाल आएका मिश्री सोमबार पशुपतिनाथको दर्शन गरी भारत फर्कने। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा खहरेको बाढी जस्तै भएको अर्थमन्त्री विष्णु पौडेलको टिप्पणी। एउटा बर्खा नसकिँदै खहरेको बाढी सुक्ने र कमिला हिँड्न थाल्ने भएकाले रासोपा पनि अब छिट्टै हराउने दावी। विरोधमा रमाएर राजनीति नगर्न रासोपालाई सुझाव। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विक्रम मिश्री र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच भेटवार्ता। नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको देउवाको सचिवालयको भनाई। गुण्डा नाइकीको रूपमा चिनिएका राजु गोर्खाली नामले परिचित राजेन्द्र बहादुर गोर्खाली पक्राउ। बैंकिङ कसुरका आरोपमा जिल्ला प्रहरी परिसरको टिमले उनलाई पक्राउ गरेको जानकारी। राजनीतिलाई पैसा कमाउने माध्यम नबनाउन कार्यकर्ताहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको निर्देशन। राजनीतिले खान लाउन नदिने भएकाले राजनीतिमा लागेकाहरूले कुनै न कुनै पेसा गर्नुपर्ने उल्लेख। झापाको कन्काई नगरपालिका 4 स्थित कन्काई घाटमा विद्युतीय शवदाह गृह निर्माण। कोशी प्रदेश सरकार, कन्काई नगरपालिका र विभिन्न दाताको सहयोगमा 2 करोड 30 लाखको लागतमा कन्काई नदीको पूर्वी तटमा विद्युतीय शवदाह निर्माण सम्पन्न भएको जानकारी। गण्डकी प्रदेशमा गत पुस महिनामा डेङ्गु संक्रमित हुनेको संख्या 811 पुग्यो। पछिल्लो 3 सातामा मात्रै 202 जनामा संक्रमण पुष्टि। सबैभन्दा बढी कास्कीमा 441, तनहुँमा 120, लमजुङमा 93, गोर्खामा 58, बागलुङमा 32, स्याङ्जामा 32, पर्वतमा 20, म्याग्दीमा 10, नवलपुरमा 4 र मुस्ताङमा 1 जनामा डेङ्गु रोग देखिएको जानकारी। संयुक्त अरब इमिरेट्स युएई सरकारले विभिन्न कसुरमा जेलमा रहेका 120 नेपालीहरूलाई सजाय माफी दियो। इस्लाम धर्मावलम्बीको महान पर्व अल अहादका अवसरमा युएई सरकारले उक्त निर्णय गरेको राजदूतावासको भनाई। अब समाजको नेतृत्व मजदुर, किसान र श्रमजीवी जनताले गर्नुपर्ने नेकपा माओवादी केन्द्रका सचिव राम कार्कीको भनाई। मजदुर, किसान र श्रमजीवी जनताको मुद्दा बोक्ने विचार नै अबको नवीनतम राजनीति भएको टिप्पणी। हाल संसारभर नै पुँजीपति वर्गले समाजको नेतृत्व गरिरहेको उल्लेख गर्दै पुँजीवादको विकल्पमा समाजवादी व्यवस्था आउने र त्यसको नेतृत्व श्रमजीवी वर्गले गर्ने दावी। युवा जनशक्तिमा निराशा बाँडेर पुँजीवादीले फाइदा उठाइरहेको नेकपाका महासचिव विप्लवको भनाई। युवा जनशक्तिमा भरेको निराशाले विदेशीकरण बढ्दै गएको तर्क। भ्रष्टाचार क्रोनिक रोगका रूपमा फैलिँदै जाँदा मुलुकको समृद्धि र विकासको बाधक बनेको जिकिर। पछिल्लो समय नेपाली राजनीतिमा धमिलो पानीमा माछा मार्ने प्रयत्न भइरहेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मोहन बहादुर बस्नेतको भनाई। नयाँ जामा लगाएर आएका राजनैतिक शक्तिहरू र केही बाह्य शक्तिका कारण मुलुकको राजनीति केही अप्ठ्यारो अवस्थामा पुगेको जिकिर। प्रवासमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको क्रेज झन बढ्दै। रोजगारीको सिलसिलामा प्रवासमा रहेका युवाहरू रासोपा प्रवेशको लहर नै चल्यो। भारतको हैदराबादमा बैतडीको सुर्ना गाउँपालिका 2 ग्वानी घर भएका समाजसेवी विनोद विष्टसहित 60 जना प्रवासबाटै रासोपा प्रवेश। कैलालीमा साउन 29 गतेदेखि घरबाट बेपत्ता भएकी महिला छोरीसहित झुन्डिएको अवस्थामा मृत फेला। मृत भेटिनेमा घोडाघोडी नगरपालिका 7 की 21 वर्षीय आरती कुमारी डगौरा र उनकी 10 महिनाकी छोरी अनुजा चौधरी रहेको प्रहरीको भनाई। रोल्पामा जङ्गली च्याउ खाँदा श्रीमतीको मृत्यु, श्रीमान गम्भीर बिरामी। मृत्यु हुनेमा रोल्पाको परिवर्तन गाउँपालिका 2 राङ्सेकी 74 वर्षीय निर्मला ओली रहेको प्रहरीद्वारा जानकारी। काठमाडौँको नागार्जुन नगरपालिका 1 रानीवन स्थित पार्टी प्यालेसबाट जुवातास खेलेको आरोपमा 8 जना पक्राउ। उनीहरूको साथबाट नगद 35,480 रुपैयाँ र 4 बुक तास पनि बरामद गरिएको प्रहरीद्वारा जानकारी। काठमाडौँका विभिन्न स्थानबाट चोरी भएका 41वटा मोटरसाइकल र स्कुटर ट्राफिक प्रहरीले सम्बन्धित व्यक्तिलाई बुझायो। विभिन्न समयमा चोरी भएका 22 स्कुटर र 19वटा मोटरसाइकल आइतबार सम्बन्धित व्यक्तिलाई बुझाएको ट्राफिक प्रहरीद्वारा जानकारी। सामूहिक बलात्कारको घटनामा संलग्न भएको आरोपमा धनुषाका एक वकिल पक्राउ। पक्राउ पर्नेमा धनुषाका अधिवक्ता प्रमोद कुमार राय रहेको जानकारी। उनलाई शुक्रबार काठमाडौँको तीनगुनी क्षेत्रबाट पक्राउ गरिएको प्रहरीको भनाई।
बागमती प्रदेशको स्वास्थ्य मन्त्रालयले प्रदेशभित्रका 13 जिल्लाका पत्रकारका लागि निशुल्क स्वास्थ्य बीमा लागू गर्ने। पत्रकार स्वास्थ्य बीमाका लागि मन्त्रालयले चालु आर्थिक वर्षमा 20 लाख बजेट विनियोजन गरेको जानकारी। वर्तमान सरकारका कदमहरू सुशासनका विरुद्ध रहेको नेकपा माओवादी केन्द्रकी उपाध्यक्ष पम्पा भूषालको जिकिर। सरकार सुशासनका विरुद्ध भ्रष्टाचारजन्य आफ्ना प्रतिद्वन्द्वीमाथि प्रतिशोध साध्ने र जनविरोधी काममा लागिरहेको आरोप। नेकपा एमालेमा अहिले कुनै पनि गुट नरहेको नेकपा एमालेका सचिव योगेश भट्टराईको दावी। देशको आवश्यकताले नेकपा एमाले र नेपाली काङ्ग्रेसको गठबन्धन सहितको सरकार बनेकाले आगामी निर्वाचनसम्म यही गठबन्धनको सरकार रहने जिकिर। औचित्य नदेखिएका सरकारी संस्था खारेजी, गाउने वा प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्ने विषयमा सरकार छलफलमा। आज बसेको उच्चस्तरीय शासकीय सुधार आयोगको दोस्रो बैठकमा यसबारे छलफल भएको जानकारी। देशकै पहिलो मानव निर्मित कुलेखानी जलविद्युत आयोजनाको जलाशयमा पानीको सतह अन्तिम बिन्दुमा, काठमाडौँमा विद्युत अभाव हुन सक्ने आशंका। र उत्तर पश्चिम पाकिस्तानमा आएको विनाशकारी बाढीमा अहिलेसम्म कम्तीमा 344 जनाको ज्यान गयो। 150 जनाभन्दा बढी बेपत्ता रहेको खबर। जीवित रहेकाहरूको पनि जनजीवन अस्तव्यस्त।